विवाहपछि गायिकाहरू धमाधम साङ्गीतिक क्षेत्रबाट हराउने गरेका छन्। विवाह अघि चर्चामा रहेका गायिकाहरू विवाहपछि गीतहरू गाएको चर्चामा आएको खासै पाइँदैन। 2 वर्ष अघि तीजमा सोचेझैँ रहिनछ जिन्दगी गीतका कारण चर्चामा आएकी गायिका मधु छेत्रीलाई अहिले गीतमा भने जस्तै भएको छ। दोस्रो विवाहपछि साङ्गीतिक क्षेत्रलाई बेट मार्दै अस्ट्रेलिया उडेकी उनका गीतहरू श्रोताले सुन्न पाएका छैनन्। पहिलो विवाह सोचेझैँ नभएपछि दोस्रो विवाह बन्धनमा बाँधेकी मधुलाई यति बेला अस्ट्रेलियामा न गीत गाउन पाएकी छन् न नेपाल नै फर्कन नै सकेकी छन्। चर्चित गायिकाको रूपमा उभ्याउँदा समेत उनी गायनमा फर्कन सकेकी छैनन्। कभर गीत गाएर आफूलाई चर्चित गायिका बनाएकी एलिना चौहानको पनि विवाहपछि गायनमा सक्रिय छैनन्। एक वर्ष अघि अस्ट्रेलिया निवासी प्रेमी विष्णु सापकोटासँग धुमधामका साथ विवाह बन्धनमा बाँधेकी उनी यति बेला नेपालमै छिन्। नेपालमै भए पनि उनको करियरको ग्राफ भने ओह्रालो लागेको देखिन्छ। मेला महोत्सव र रेकर्डिङले भ्याइ नभ्याइ हुने उनी विवाहपछि भने गुमनाम जस्तै छिन्। अस्ट्रेलियामै रहँदा केही गीत गाएकी उनले नेपाल आएर आफ्नो पहिलाकै लय कायम गर्न खोजे पनि सकिरहेकी छैनन्। मधु र एलिना मात्रै होइन, 1.5 दशक अघि चर्चित गायिका सिन्धु मल्ल पनि विवाहपछि गुमनाम झैँ छिन्। त्यो बेलाको एकदमै डिमान्डेड गायिकाको रूपमा चिनिन्थिन् उनी। बद्री पङ्गेनीको ससुरालीमा र महेश बुढाथोकीको होस गर है सोल्टिनी कपालगिडी कुटुक्कै गीत गाएपछि चर्चामा आएकी थिइन् उनी। त्यसपछि मेला महोत्सव र दर्शक र देश विदेशको कार्यक्रममा समेत उनको माग बढ्यो। उनलाई आफ्नो गीत स्वर भराउनका लागि सर्जकहरूले डेट कुरेर बस्थे। सबै विधामा अब्बल मानेकी गायिका सिन्धु मल्लले ललितकला क्याम्पस हुँदै कलानिधि इन्दिरा सङ्गीत माध्यम महाविद्यालयबाट सङ्गीतमा स्नातक गरेकी छन्। विवाह गरेपछि उनी गायन क्षेत्रबाट गुमनाम जस्तै भइन्। पछिल्लो एक दशक यता उनका गीतहरू श्रोताले बिरलै सुन्न पाइरहेका छन्। सङ्गीतकार सुदाम थापासँग विवाह बन्धनमा बाँधिएपछिको समयलाई हेर्ने हो भने गीत सङ्गीतमा उनको त्यस्तो चर्चा छैन। उनले श्रीमान सङ्घको सङ्गीतमा धरानैको बजारमा चिटिक्कै भाचुरे जस्ता गीतहरू गाएकी छिन्। राम्रै साङ्गीतिक माहौलमा रहेको यो जोडी अहिले घरमै सीमित जस्ता देखिएका छन्। यता गायिका रजिना रिमाल पनि गायनबाट ओझेल परेकी छन्। 10 वर्षअघि फिल्म नाइन भन्नुलको शीर्ष गीत मर्ने कसैलाई रहर हुँदैन लगायत पागल म बन्न सक्छु म मर्ने बेला तिमी चाहिँ आउनु लगायतमा स्वर भरेकी रिमालले व्यवसायी विनोद श्रेष्ठसँग विवाहपछि बन्धनमा बाँधिएपछि गायन यात्रामा ब्रेक लागेको छ। विक्रमसम्म 2072 सालमा विवाह बन्धनमा बाँधेकी रजिना त्यसयता सक्रिय तौरले गायनमा फर्कन सकेकी छैनन्।